हत्या गर्ने गरिकन अगाडि बढिरहेको छ। म यो सरकार मुर्दाबाद भन्न चाहन्छु। धन्यवाद।
स्थानीय तहको सरकार कसको छ अहिले नेपाल, अहिले काठमाडौँमा? तपाईँहरू आफै भन्नुहोस्, स्थानीय सरकार कसको? Will lock लगाएको कसले? हामीले भनिराख्नुपर्ने, अनि त्यो दोष पनि हामीले भोग्नुपर्ने। हामीले आफ्नो जिम्मेवारी निभाउँछौँ, जोसुकैले गरेको होस्, आफूले अघि बढ्नुपर्छ, त्यसमा दोष लाउनु हामीलाई छैन। आफूले गर्नुपर्ने कर्तव्य, राज्यले गर्नुपर्ने कर्तव्य त यही त हो त, आफ्नो नागरिकलाई जसरी भए पनि बचाउनु पर्ने गर्छौँ। 3 रात सुत्नु नपरोस्, 4 रात सुत्नु नपरोस्, हामी सुत्दिनौँ, आफ्नो नागरिकलाई बचाउँछौँ। हामी प्रयास गरेकै हो मान्छेहरू। र अहिले आउँदाखेरि आफ्नै साथीभाइहरू, मानज्यूहरू जो अगाडि एउटा बोल्नुहुन्छ, पछाडि अर्कै बोल्नुहुन्छ, चित्त बुझ्दैन रहेछ। यो अगाडि जसरी बोल्नु भएको छ त्यसरी नै पछाडि बोल्नु पर्यो। अगाडि आउनुहुन्छ मानज्यूहरूले एकदम ल भन्दै घुलमिल गरेर बोल्नुहुन्छ, पछाडि गरेर के गरेर बोल्नु भएको थियो? सदनमा जे बोल्नुहुन्छ त्यसै गरी हामीलाई बाहिर पनि ट्रिट गर्नु न, अनि पो हामीलाई थाहा हुन्छ त। यो हामीलाई मन पर्दैन यो पर्दा पछाडिको खेल।
र गृहमन्त्री र मन्त्रीज्यूहरूलाई सडकमा चटक देखाउने होइन, काम गर्नका लागि आदेश दिने हो, आदेशको पालना भयो कि भएन त्यसको कार्यान्वयन गर्ने हो। हिजो सडकमा प्रदर्शन गर्नुभन्दा गणेश नेपाललाई राति नै हेलिकप्टर मार्फत उद्धार गरी नेपाल वायुसेवा निगमको जहाजबाट एम्बुलेन्सबाट दिल्ली पुर्याइदिएको भए यो अवस्था हुँदैन थियो। सम्माननीय सभामुख महोदय,
हाम्रो सदनबाट पास भएर बल्ल हो, त्यो विधेयक हो। तपाईँहरूलाई सिकाउनु पर्ने मैले जो भर्खरै राजनीतिमा आएको छ त्यो विधेयक हो भनेर मलाई भन्नुभएको होइन। तपाईँहरूले कतिजना मानिसज्यूहरूले मलाई भन्नुभयो होइन, संविधानको स थाहा छैन यहाँ आएर भने, अहिले आएर संविधान स थाहा नहुने मान्छेलाई तपाईँलाई संविधान सिकाउनु पर्ने यो दिन आएको हो यो सदनमा।
भावना र मनमा जान सक्ने सम्पूर्ण सबै नेपालीलाई आन्दोलनका निम्ति मैले आह्वान गरेको छु, वीर हस्पिटलमा जानु आउनुहोस् भनेर। मुगा जुन जतिजना जनताहरू यहाँ बसिराख्नु भएको छ सम्पूर्ण यहीँबाट आह्वान गर्न चाहन्छु। यो किसिमको अन्याय सहेर बस्न सक्ने अवस्था छैन। आज बिचरा उनको दिनदहाडै त्यस्तो भोलि अरू पनि त्यस्तो नहोला नसक्ने अवस्था छैन। त्यस कारणले म सम्पूर्ण सबै मुगाली जनता दाजुभाइ दिदीबहिनीहरूलाई आन्दोलनका निम्ति वीर हस्पिटलमा आउनुहोस् भनेर आह्वान गरेको छु यहीँबाट।
मलाई ढाँट्नु आउँदैन, म पहिलादेखि भन्छु मलाई ढाँट्नु आउँदैन, मलाई ढाँट्नु मन लाग्दैन। र अहिले यस्तो गरिमामय सदनलाई मैले ढाँट्दाखेरि मलाई पाप लाग्छ। म सारा नेपाली जनतालाई ढाँटिरहेको हुन्छु, म यस्तो ढाँट्नु मलाई मन लाग्दैन। जे हो यही हो रे यथार्थ। तपाईँले मिडियाकर्मी साथीहरूलाई सोध्नु होला, कहिले मैले बोलाएको छु मिडियाकर्मी साथीलाई मलाई आएर घेरेर बस भनेर? कहिले भनेको छु मैले? उहाँहरूले आफ्नो कर्तव्य निर्वाह गर्नलाई धेरैवटा प्रश्न गर्नुहुन्छ, त्यही पनि मैले प्रश्न उत्तर नदिकन आफ्नो काममा सुरु सुरु हिँड्छु। कति कुरा मैले चिप्लेर बोली, किनकि सदनमा हेर्दै गर्नुहोस् न, म यहाँ उभिने बित्तिकै सबैजना कसरी हेर्नुहुन्छ, अब सुधन गुरुङले गृहमन्त्रीले केही चिप्ल्याउँछ र त्यसलाई भाइरल बनाउला भनेर बसिरहेको हुन्छ। त्यो हो तरिका। तर त्यही पनि कतिजना मानिसज्यूहरू, विपक्षी मानिसज्यू भए पनि मलाई माया गर्नुहुन्छ, मैले देखाएको छु हाम्रै मानिसज्यूहरू पनि धेरै माया गर्नुहुन्छ। कति गलत गर्ला कि हामीले सच्याइदिनुपर्छ, म सम्झाइ पनि राख्नुहुन्छ, त्यसमा म एकदमै आभारी छु। I'm very happy, I'm more than happy. म एउटा जेनेरेसनलाई प्रेजेन्ट गर्छु, रिप्रेजेन्ट गर्छु, एउटा युथलाई रिप्रेजेन्ट गर्छु, एउटा नयाँ पुस्तालाई रिप्रेजेन्ट गरेर हामीहरू आइरहेको छौँ। र त्यो पुस्ताको इज्जत धान्ने कर्तव्य मेरो हो। र म त्यो पुस्ताको इज्जत फाल्न नदिनको लागि म हर कदम प्रयास गर्छु।
एउटा पठाउ राइडरले दिनमा कति कमाउँछ? 500, 700, 1000। अनि उनले 1000 रुपियाँको चाहिँ फाइन लगाइदिएपछि उसले पटक पटक फाइन काट्यो भन्ने छ सम्माननीय सभामुख महोदय। र हामीले उनलाई कारवाही गराउँदाखेरि ट्राफिक नियम हामीले चाहिँ कडाइ गरिरहँदाखेरि आज हाम्रो बाटोघाटोको अवस्था के छ सभामुख महोदय? म सरकारलाई आग्रह गर्न चाहन्छु, एकचोटि काठमाडौँको गल्ली गल्ली र रिङ रोड सबै सरकारको चाहिँ मन्त्रीहरू घुम्नको निम्ति म अनुरोध गर्न चाहन्छु सम्माननीय सभामुख महोदय। लेन क्रस गऱ्यो भने चाहिँ कति ठाउँ हाम्रो लेन राम्रो छ, हामीले हेरेका छौँ। यसो दुई चारवटा सिटीमा राम्रो यसो बनायो अनि सबै काठमाडौँ ठिक छ भनिदिने। र ती गणेश नेपालीहरू काठमाडौँ किन छिरे सभामुख महोदय? सरकारले त्यो ध्यान दिने कि नदिने? गाउँमा रोजगारको अभावले, शिक्षा स्वास्थ्यको अभावले काठमाडौँमा सुख शान्ति खोज्न आएको सभामुख महोदय। आज ऊ माथिको जसरी यिनी एउटा पात्र हुन्, आज त्यस्तो हजारौँ जो युवाहरू आज भौतारिरहेका छन् सभामुख महोदय, आज पठाउ राइडर गर्छन्। ट्राफिक नियम यति तपाईँको चाहिँ उनीहरूमाथि ट्राफिकले तपाईँको दमन गरिरहेको छ अथवा तपाईँको चाहिँ जबरजस्ती फाइन काटिरहेको छ सभामुख महोदय। हाम्रो पहिला विकास राम्रो हुनु पर्यो, त्यस पछाडि कानुन कडाइ साथ लगाउनु पर्छ सभामुख महोदय। र म सोध्न चाहन्छु, आज गणेश नेपाली दिनको 1500ले आफ्नो निजी जीवन चलाइरहेका थिए, तर म सोध्न चाहन्छु, सदनमा बस्ने प्रधानमन्त्रीदेखि लिएर मन्त्री सांसदसम्मको प्रत्येक दिनको हाम्रो खर्च कति हो र उनले कमाउने कति र उनको खर्च कति हो?
गृह मन्त्रालयले एन्फोर्स गर्ने हो। यो कुरा म एकचोटि प्रष्टै पार्न चाहन्छु। ट्राफिकले जरिमाना उहाँले चाहेर कोर्नु हुँदैन, उहाँले चाहेर चिट कोर्नु हुँदैन। त्यो जरिमाना कति हुन्छ के हुन्छ भनेर तपाईँको नियम कानुनमा अलरेडी छ। त्यो नियम कानुन तपाईँहरूकै सरकार, तपाईँहरूकै नेतृत्वले बनाएको कुरा हो र अहिले त्यो भनेको विधेयक मात्रै हो, पास भइसकेको छैन। पासै नभएको विषयलाई प्रचारबाजी गरेर एकजना मानिसले भनेर सरकारलाई कति हो लाउनुपर्छ, एकदम गुड आइडिया, सरकारले काम गरेर सरकारलाई पनि लाउनुपर्छ, एकदम राम्रो आइडिया, तर प्रश्न पनि पारिदिनु पर्यो होला नि जनतालाई। यो त विधेयक मात्रै हो, पास त भएको छैन, यसमा छलफल हुन्छ, तपाईँहरूको राय सुझाव हुन्छ, तपाईँहरूले आफ्नो ओपिनियन भन्नुहुन्छ, यो भएन भनेर तपाईँहरूले पनि कराउनुहुन्छ, उठ्नु होला, संसद अवरोध गर्नु होला। हामी पनि आफ्नो जनतालाई दुःखमा देख्न चाहन्छौँ होला त। हामी तपाईँको आँसु हेर्न सक्दैनौँ। यस्तो हो अहिलेको सरकार। तपाईँ विपक्षी होस्, तपाईँको पनि आँसु हेर्न सक्दैनौँ हामीले।
राज्यले नागरिकलाई आत्मदाह गर्ने ठाउँबाट चाहिँ माथि उठाउनु पर्यो र यो राज्यले मान्छे नागरिकहरूलाई चाहिँ आत्मदाह गर्ने परिस्थिति जबरजस्त निर्माण गरिरहेको छ। पछिल्लो समय यो सरकारले चाहे सुकुम्बासी भन्नुहोस् चाहे गणेश नेपालीहरू भन्नुहोस्, आज नागरिकहरूलाई चाहिँ जबरजस्त रूपमा चाहिँ आत्मदाह गर्ने ठाउँमा जसरी पुर्याएको छ, यो राज्य यसमा जिम्मेवार छ। र म यो राज्यलाई एउटा सन्दर्भ चाहिँ कोट्याउन चाहन्छु, म स्मरण गराउन चाहन्छु, स्मरण रहोस्, योगमाया नेउपानेहरूले अरुण नदीमा लिएको जल समाधिका कारणले निरङ्कुश राणा शासनको अन्त्य भएको थियो र गणेश नेपालीहरूले गरेको आत्मदाहका कारणले यो सरकारले पनि ठुलो मूल्य चुकाउनु पर्छ। यसको जिम्मेवार, यो हत्याको जिम्मेवार यो बालेन्द्र सरकार हो। बालेन्द्र सरकार जनताका पक्षमा, जनतालाई मुक्ति दिने गरी होइन, जनतालाई चाहिँ मार्ने गरी, जनताको हत्या गर्ने गरिकन अगाडि बढिरहेको छ। म यो सरकार मुर्दाबाद भन्न चाहन्छु। धन्यवाद। नागरिकहरूलाई चाहिँ जबरजस्त रूपमा चाहिँ आत्मदाह गर्ने ठाउँमा जसरी पुर्याएको छ, यो राज्य यसमा जिम्मेवार छ। र म यो राज्यलाई एउटा सन्दर्भ चाहिँ कोट्याउन चाहन्छु, म स्मरण गराउन चाहन्छु, स्मरण रहोस्, योगमाया नेउपानेहरूले अरुण नदीमा लिएको जल समाधिका कारणले निरङ्कुश राणा शासनको अन्त्य भएको थियो र गणेश नेपालीहरूले गरेको आत्मदाहका कारणले यो सरकारले पनि ठुलो मूल्य चुकाउनु पर्छ। यसको जिम्मेवार, यो हत्याको जिम्मेवार यो बालेन्द्र सरकार हो। बालेन्द्र सरकार जनताका पक्षमा, जनतालाई मुक्ति दिने गरी होइन, जनतालाई चाहिँ मार्ने गरी, जनताको हत्या गर्ने गरिकन अगाडि बढिरहेको छ। म यो सरकार मुर्दाबाद भन्न चाहन्छु। धन्यवाद।
सुधन गुरुङलाई राखेर यो देश बच्छ भने सुधन गुरुङलाई गोली ठोक्नुपर्छ भने फर्स्टमा सुधन गुरुङ नै आउँछ तपाईँहरू सबैजनालाई बचाउनको लागि। यो देश बाँच्छ भने मैले सुनिरहेको छु 24 गते 24 गते सुन्दा सुन्दा 8-9 महिनामा 24 गते 24 गते बच्चा मरेको छ, तपाईँहरूलाई 24 गतेको पिर।
गृहमन्त्रीले हिजो फिल्मको नायक जस्तै मिडिया घेरेर चलचित्रको नायक जस्तै कहिले एयरपोर्ट, कहिले कता, कहिले उता दौडिरहनु भएको थियो पुरै क्यामेरा बोकेर। यदि साँच्चै उपचार गर्ने उद्देश्य यदि थियो भने आज गणेश नेपालीको मृत्यु हुँदैन थियो सम्माननीय सभामुख महोदय। आज उनको जीवन बाँच्ने थियो। हामीलाई क्यामेरामा गृहमन्त्री कहाँ हिँड्यो, आज गृहमन्त्रीले युट्युबहरू कति चलायो, आज युट्युबमा कन्टेन्ट कति क्रिएटर गर्यो, त्यो महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा गृहमन्त्रीको आदेशबाट जनताको जीवन बाँच्यो कि बाँचेन भन्ने कुरा हो। आज सुविधा सम्पन्न अस्पतालमा बेलैमा उपचार गरिदिएको भए, एयर एम्बुलेन्सहरू पुर्याइदिएको भए, त्यो एयरपोर्टमा दौडिनुको सट्टा एउटा प्लेन मात्र एयरपोर्टमा पठाएर दिल्ली जान कति लाग्छ? 2 घन्टा सम्माननीय सभामुख महोदय। आज ऊ मान्छे गणेश नेपालीको जीवन बाँच्थ्यो। तर के भयो? कन्टेन्ट क्रिएटर लाइक भ्युज पाउनका लागि गरिने गतिविधिले त्यो एकछिन त मान्छेले वा वा भन्ला, तर गन्तव्यमा यसले घाटा नै गर्छ सम्माननीय सभामुख महोदय। त्यही भएर सम्माननीय सभामुख महोदय मार्फत गृहमन्त्रीलाई जिम्मेवारी बन्न, कन्टेन्ट क्रिएटर नबनी देशको वास्तविक गृहमन्त्री बन्न म अनुरोध गर्न चाहन्छु। र गृहमन्त्री र मन्त्रीज्यूहरूलाई सडकमा चटक देखाउने होइन, काम गर्नका लागि आदेश दिने हो, आदेशको पालना भयो कि भएन त्यसको कार्यान्वयन गर्ने हो। हिजो सडकमा प्रदर्शन गर्नुभन्दा गणेश नेपाललाई राति नै हेलिकप्टर मार्फत उद्धार गरी नेपाल वायुसेवा निगमको जहाजबाट एम्बुलेन्सबाट दिल्ली पुर्याइदिएको भए यो अवस्था हुँदैन थियो सम्माननीय सभामुख महोदय। म आज याद दिलाउन चाहन्छु सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभाको संसदको गेट अगाडि इलामका प्रेमप्रसाद आचार्यले आत्मदाह गर्नुभएको थियो भने आज ठ्याक्कै 1-2 वर्ष 2-3 वर्ष नपुग्दै आज मुहुका गणेश नेपालीले मट्टीतेल छर्किएर आज आत्मदाह गर्नु पर्यो। उनीहरूको पीडा एउटै थियो कि यो देशमा गरेर खान पाऊँ, बसेर गर्न पाऊँ, गरी खान पाऊँ भन्ने हो सम्माननीय सभामुख महोदय। तर सरकार फेरियो, कुर्सी फेरिए, तर जनताको पीडा फेरिएन सम्माननीय सभामुख महोदय। कुर्सी फेरिनु, सरकार फेरिनु महत्त्वपूर्ण कुरा रहेनछ। महत्त्वपूर्ण कुरा जनताको जीवन फेरिनुपर्ने रहेछ।
सरकारले पछिल्लो पटक जनताको जीवन सहज बनाउने भने झन् कठिन बनाउने नीति बनायो। सम्माननीय सभामुख महोदय, सरकारको नारा चाहिँ अत्यन्त राम्रो छ, गरिबको चमेली बोल दिने कोही छैन, बोल्न दे सरकार, बोल्न दे सरकार, मनको कुरा खोल्न दे सरकार। तर आज गरिब दुखी जनतालाई सरकारले करमाथि कर थपेर आज बिजोग अवस्था पुर्याएको छ।
स्थानीय तहको सरकार कसको छ अहिले नेपाल, अहिले काठमाडौँमा? तपाईँहरू आफै भन्नुहोस्, स्थानीय सरकार कसको? Will lock लगाएको कसले? हामीले भनिराख्नुपर्ने, अनि त्यो दोष पनि हामीले भोग्नुपर्ने। हामीले आफ्नो जिम्मेवारी निभाउँछौँ, जोसुकैले गरेको होस्, आफूले अघि बढ्नुपर्छ, त्यसमा दोष लाउनु हामीलाई छैन। आफूले गर्नुपर्ने कर्तव्य, राज्यले गर्नुपर्ने कर्तव्य त यही त हो त, आफ्नो नागरिकलाई जसरी भए पनि बचाउनु पर्ने गर्छौँ। 3 रात सुत्नु नपरोस्, 4 रात सुत्नु नपरोस्, हामी सुत्दिनौँ, आफ्नो नागरिकलाई बचाउँछौँ। हामी प्रयास गरेकै हो मान्छेहरू। र अहिले आउँदाखेरि आफ्नै साथीभाइहरू, मानवज्यूहरू जो अगाडि एउटा बोल्नुहुन्छ, पछाडि अर्कै बोल्नुहुन्छ, चित्त बुझ्दैन रहेछ यो। अगाडि जसरी बोल्नु भएको छ त्यसरी नै पछाडि बोल्नु पर्यो। अगाडि आउनुहुन्छ मानवज्यूहरूले एकदम ल भन्दै घुलमिल गरेर बोल्नुहुन्छ, पछाडि गएर के गरेर बोल्नु भएको थियो? सदनमा जे बोल्नुहुन्छ त्यसै गरी हामीलाई बाहिर पनि ट्रिट गर्नु न, अनि पो हामीलाई थाहा हुन्छ त। यो हामीलाई मन पर्दैन यो पर्दा पछाडिको खेल। सरकार कसरी सञ्चालन हुन्छ भनेर तपाईँलाई म सिकाउन चाहन्छु। हाम्रो 3 तहको सरकार हुन्छ, एउटा सङ्घीय सरकार भयो, एउटा प्रदेश सरकार भयो र एउटा स्थानीय सरकार भयो। जुन ठाउँमा घटना घट्यो त्यो ठाउँमा ट्राफिकले लगाएको होइन, ट्राफिकले will lock गरेको होइन, कुनै भिडियोमा छ ट्राफिकले लगाएको, त्यसमा will lock लगाएको छ, नगर प्रहरीले लगाएको छ। म विपक्षी दलका साथीहरूलाई, मान्छेहरूलाई सोध्न चाहन्छु, स्थानीय सरकार कसको छ अहिले? राष्ट्रिय स्वतन्त्र पार्टीको छ? यो प्रदेश सरकार कसको छ अहिले? राष्ट्रिय स्वतन्त्र पार्टीको छ? दुई तहको सरकार त तपाईँहरूसँग छ। यो नियम कानुन हामीले बनाएको, तपाईँहरूले बनाएको, तपाईँहरूले कार्यान्वयन गर्नु नसकेर हामीले कार्यान्वयन गरेर हामीले देखाएको हो र त्यही नियम कानुनमा टेकेको हो हामीले। अहिले ब्ल्याक टिन्टको कुरा आइरहेछ, कालो सिसा लगायो, त्यो कालो सिसा बनाउने नियम हामीले कुरेको थियौँ, तपाईँहरूले कोर्नु भएको, त्यसलाई हामीले पालना मात्र गराएको। कति कुराहरू तपाईँहरूले जानेर अबुझ गर्नुभएको, किन म धेरै भयो मैले सहेको। अब यो सम्मानित सदनलाई एउटा रेस्पेक्टेड भ्यू पोइन्टबाट हेर्नुपर्छ, यसमा अलि आफूले बोल्दाखेरि एकदम मर्यादा राखेर बोल्नुपर्छ, तर घुटकन भइसक्यो, गाह्रो हुन्छ कहिले कहिले तपाईँको यसरी हेर्दाखेरि के आफ्नो देश राम्रो होला भनेर हामीहरू सबै युवाहरू एउटा आशाले लडेका थियौँ र आज आएर विपक्ष दलका साथीहरू जतिजना मित्रहरू हुनुहुन्छ, जतिजना राजनीतिज्ञहरू हुनुहुन्छ, देश चलाएर पचासौँ वर्ष राज गरेका माननीयज्यूहरूबाट हामीले सिक्नुपर्नेमा आज हामीले यस्तो कुरा देख्नु पाइरहेछौँ। हामीले तपाईँहरूबाट सिक्नुपर्ने होइन र? तपाईँहरूको गल्तीले हामीले सिक्नुपर्ने होइन र? हामी अगाडि बढ्नुपर्ने होइन र? यो देश त तपाईँको पनि हो, हाम्रो बहुमतको सरकार होला, तर यो देश तपाईँको पनि हो, तपाईँलाई पनि जनताले जिताएरै पठाएको। मलाई अचम्म लाग्छ आज आफ्नो यहाँ पीडा यसरी गरेर पोख्नु पर्दाखेरि एउटा मन्त्रीको हैसियतले एउटा नागरिकको लागि हामीले हिजो रातभरि खट्यौँ, रातभरि खट्यौँ। म यत्तिकै यो आँसु झऱ्यो, किन आफूले अथाक प्रयास गर्दा गर्दा पनि नहुँदाखेरि त्यो चित्तै नबुझ्ने रहेछ। देशको कुन चाहिँ संयन्त्र चलायो, जुन संयन्त्र नेपाल प्रहरी, ट्राफिक प्रहरी जसरी पहिला नेताको मात्र रक्षा गर्नुलाई आज हिजो राति तपाईँ हेर्नुहोला त्यहाँ रातभरि नेपाल प्रहरी, ट्राफिक प्रहरीहरू बाटोभरि उभिएर बसेका थियो। उहाँहरू भिभिआइपी सेक्युरिटी दिएर कसको लागि? गणेश नेपालीको सेफ ट्रान्सफर एयरपोर्टको लागि। रातभरि सुतेका छैनन् उहाँहरू पनि आफ्नो नागरिकको रक्षा गर्नको लागि। हामी पनि त्यहाँ गयौँ, त्यहाँ गएर सबै कुरा व्यवस्था गर्नका लागि सबै स्पेसलिस्टहरू बोलायौँ, सबैजना राख्यौँ। पैसाको तपाईँ टेन्सन नलिनु, सरकारले जति खर्च गर्नुपर्छ खर्च गर्छ, आफ्नो नागरिकलाई बचाउनको लागि गर्छ, किन नगर्ने? पहिला त्यही भिआइपीलाई मात्र सेक्युरिटी दिन्छ भने आज नागरिकलाई सेक्युरिटी दिनको लागि हरेक बाटोको कुना काप्चामा बसेको थियो। तर त्यतिखेरको कन्डिसन तपाईँलाई थाहा छैन, किन थाहा छैन? किन तपाईँहरू त्यहाँ पुगेकै छैन। डक्टरसँग कन्सल्ट गर्नु पऱ्यो, कुरा गर्नु पऱ्यो। डक्टरहरू हामीले उता इन्डियन साइडलाई पनि हामीले पर्मिसन लिनु पऱ्यो। राति परिसकेको थियो, पर्मिसन लिन परराष्ट्रलाई हामी परराष्ट्र मन्त्री उठ्नुभयो, परराष्ट्र सचिव उठ्नुभयो, इन्डियन एम्बेसीसँग कोअर्डिनेसन गर्नुभयो। इन्डियन एम्बेसीसँग कोअर्डिनेसन गरेपछि उताको एम्सको टिमलाई रेडी गर्नु पऱ्यो। उतापट्टि आउँदाखेरि फेरि यताबाट एयरप्लेनले हाम्रो एयर एम्बुलेन्स स्ट्यान्ड बाईमा राख्यौँ हामीले। म आफै गएर त्यहाँ निरीक्षण गरेँ, किनभने हाम्रो डोमेस्टिक एयरपोर्ट जाने बाटोमा चाहिँ तपाईँको त्यो पिच भएको छैन। त्यो गल्ती हामीले लिनुपर्ने, पिच नभएको। त्यतिखेर हाम्रो गणेश नेपाली त्यही एम्बुलेन्समा जाँदाखेरि हल्लिएर केही होला कि भनेर डर लागेर मैले राति नै एयरपोर्टमा गएर 10 नम्बर बेमा लिएर आउनुपर्छ, तपाईँहरूले यतापट्टि सजिलो हुन्छ भनेर हामीले भनेर आएको छौँ। र राति एयरपोर्टमा आफै गएको। त्यसलाई स्टन्टबाजी भनेर भन्नुहुन्छ भने यस्तो स्टन्टबाजी सबैजनाकोबाट चाहियो आफ्नो नागरिकलाई सेवा गर्नलाई। र पत्रकार मित्रहरूलाई पनि तपाईँले सोध्नुहोला, जतिजना मान्छेले त्यसलाई स्टन्टबाजी भन्नुभयो, क्यामेरा लिएर हिँड्छ भनेर, क्यामेरासँग भाग्ने मान्छेहरू हामीहरू, क्यामेरा आएर बोलेको तपाईँले हतपत हामीलाई देख्नु हुँदैन। हामी फिल्डमा उत्रेर काम गर्ने मान्छेहरू हो। हामीलाई त्यति राम्रोसित बोल्नु आउँदैन होला, तर राम्रोसित काम चाहिँ गर्नु आउँछ, आफ्नो देशलाई जोगाउनु आउँछ। चाहे तपाईँ नै होस्, तपाईँको जिम्मेवारी पनि हाम्रै टाउकोमा छ। हामीले नै त्यो जिम्मेवारी निर्वाह गरेर हामी तपाईँको पनि सुरक्षाको लागि हामी खटिरहेछौँ। हामीले कहिले पनि बनाएको छैनौँ कुनै दल कुनै पार्टी भनेर हामीले छुट्याएको छैनौँ यहाँ। तर पहिला के हुन्थ्यो, हामी पहिला बस्दाखेरि एउटा नागरिक भएर हेर्दाखेरि के हुन्थ्यो, यताबाट एकजना उफ्रिनुहुन्थ्यो, उताबाट अर्कोजना उफ्रिनुहुन्थ्यो, दिनभरि त्यो ड्रामा हुन्थ्यो हाम्रोबाट यहाँ। तर अब हामी नसुध्रेर कहिले सुध्रिने? त्यही भएर हामीले हिजो अथाक प्रयास गरेको, प्लेन श्री एयरलाइन्स रेडी गरेको, पर्मिसनहरू लिनुपर्छ लिएकै हो, तर डक्टर्सहरूले स्टेबल राख्नु पर्यो, पेसेन्टलाई स्टेबलली ट्रान्सफर गर्नु पर्यो। अब उहाँको ब्लड प्रेसरै लो भइसकेको थियो। ब्लड प्रेसर लो भएको टाइममा हामीले उहाँलाई लाँदै गर्दाखेरि केही गरी घटना घटिहाल्यो भने त हामीले त बचाउने उद्देश्यले गरिरहेको हो नि त। डक्टर्सहरूको रेकमेन्डेसन त बुझ्नु पर्यो। अब यहाँ आएर सबैजना एक्सपर्ट भइसकेका छन्, सबैजना डक्टर्स भइसकेका छन्। त्यहाँ डक्टर्स एक्सपर्ट्सहरू, नेपालको विज्ञ डक्टर्सहरू सबै हामीले राखेको थियौँ त्यतिखेर। कुनै हालतमा बचाउनु पऱ्यो हामीले भनेर भनेको थियो। तर त्यही पनि त्यो जिम्मेवारी कसको थियो? स्थानीय तह त। स्थानीय तहको सरकार कसको छ अहिले नेपाल, अहिले काठमाडौँमा? तपाईँहरू आफै भन्नुहोस्, स्थानीय सरकार कसको? Will lock लगाएको कसले? हामीले भनिराख्नुपर्ने। अनि त्यो दोष पनि हामीले भोग्नुपर्ने। हामीले आफ्नो जिम्मेवारी निभाउँछौँ, जोसुकैले गरेको होस्, आफूले अघि बढ्नुपर्छ, त्यसमा दोष लाउनु हामीलाई छैन। आफूले गर्नुपर्ने कर्तव्य, राज्यले गर्नुपर्ने कर्तव्य त यही त हो त, आफ्नो नागरिकलाई जसरी भए पनि बचाउनु पर्ने गर्छौँ। 3 रात सुत्नु नपरोस्, 4 रात सुत्नु नपरोस्, हामी सुत्दिनौँ, आफ्नो नागरिकलाई बचाउँछौँ। हामी प्रयास गरेकै हो मान्छेहरू। र अहिले आउँदाखेरि आफ्नै साथीभाइहरू, मानवज्यूहरू जो अगाडि एउटा बोल्नुहुन्छ, पछाडि अर्कै बोल्नुहुन्छ, चित्त बुझ्दैन रहेछ यो। अगाडि जसरी बोल्नु भएको छ त्यसरी नै पछाडि बोल्नु पर्यो। अगाडि आउनुहुन्छ मानवज्यूहरूले एकदम ल भन्दै घुलमिल गरेर बोल्नुहुन्छ, पछाडि गएर के गरेर बोल्नु भएको थियो? सदनमा जे बोल्नुहुन्छ त्यसै गरी हामीलाई बाहिर पनि ट्रिट गर्नु न, अनि पो हामीलाई थाहा हुन्छ त। यो हामीलाई मन पर्दैन यो पर्दा पछाडिको खेल।